ल सेट 8मा चाहिँ हामी सेट 8को थुत्की गर्दैछौँ, लिसनिङ गर्दैछौँ। लिसनिङमा चाहिँ 8को लिसनिङमा के छ हेरौँ है त। सरस्वतीमा
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
기타, 기타.
22번,
소금
okay. अनि खिसा भनेको ड्राइभर, उन्जन गिसा भन्छ नि, उन्जन गिसा ड्राइभर हो नि त। यी खिसा भनेको पत्रकार भयो है। अनि यो खिछा भनेको रेल भयो। खिथा भनेको चाहिँ अन्य अथवा चाहिँ गिटारलाई पनि गिथा, खितारल छिता पनि भन्छ। त्यही भएर यो गीता भनेको छ, छा भन्नुभयो है। 2 नम्बर सुन्नुहोस्, 22मा सुन्नुहोस्। सोगोमा नजुस्यो नुन राखिदिनुहोस्, सोगोमन थर जुस्यो नुन पस्किदिनुहोस्, थल्दा भनेको पस्कनु। अनि चाहिँ सोगोम छोगोम भनेको चाहिँ अलिकति नजुस्यो अलिकति राखिदिनुहोस्, छोगोम थर जुस्यो अलिकति पस्किदिनुहोस्।
넣어주세요. 소금 넣어주세요.
सोगोम नजुस्यो सोगोमल सोगोम नजुस्यो भने चाहिँ नुन राखिदिनुहोस् भनेको छ। आन्सर नम्बर 1 भयो ल। 23 वनमा चाहिँ यो फेथारी नादा पेट दुखेको, यो सुहागान थोइदा अपस हुनु, यो चाहिँ थोहादा भमिट गर्नु र यो सलसारुलादा है। ल
23번. 설사를 합니다.
सलसारुल हाम्निदा अपस भएको छ अरे, 4 नम्बर है।
설사를 합니다. 24번.
교회에 다닙니다. 교회에 다닙니다.
चर्चमा चाहिँ धाउँछु अथवा चर्चमा जान्छु भनेको है, चर्चमा जान्छु भनेको छ भने चर्चमा जाने चाहिँ यो चाहिँ खेहोइ भनेको चाहिँ यो हो है, खेहोइ खेहोइ चर्चमा जान्छु। यो छल हो, छल भनेको गुम्बा हो यो है, छरे थानमिदा। यो सङदाङ हो, यो सङदाङ, सङदाङ। र यो चाहिँ के हो त, यो मोस्को हो, मोस्को, मोस्को भने मस्जिद है, सावन भन्छ। अब यो छन्जु खेउको हो हेर्नुहोस् है। अब यति ध्यान दिनुपर्छ हामीले। यो अहिलेको बुकमा छैन यो यस्तो चित्रहरू, यो पुरानो बुकबाटको क्वेसनहरू पनि यस्तो किसिमले पनि आउन सक्छ के। अब यो के हो भने चाहिँ जस्तै गुम्बा छ है, यो गुम्बाको चित्र छ भने गुम्बा यसरी चिन्नु पर्यो माथिबाट। तर अब हामीलाई झुक्क्याउने के त, गुम्बा र यो चाहिँ मस्जिदले त यो मस्जिद मुस्लिमहरूको मस्जिद मन्दिर भयो उनीहरूको होइन, मुस्लिमहरूको। यो सङदाङ र खेवैमा चिन्नुपर्ने केहीबाट सजिलो तरिका के हो भने यो खेवैको चाहिँ के हो त, यो खिदो खेउको हो, खिदो खेउ, यो खिदो खेउ। अब अहिले चाहिँ खिदो खेउ चाहिँ भन्दा पनि हामीले के भन्छौँ भने चाहिँ खिसिन खेउ भन्छ भनेर आएको छ नयाँ बुकमा। खिदो खेउ अथवा खेसिन खेउ, खेसिन खेउ भनेर आएको छ होइन। यो चाहिँ को यिनीहरूले चाहिँ कहाँ जान्छन् त भन्दाखेरि यो खेवैमा जान्छन्, चर्चमा जान्छन्। अनि यहाँको प्लस हेर्नुपर्छ के, यो प्लस हेरे पुग्यो के। यो प्लस यदि ठुलो छ, यसरी बनाएको छ टुप्पोमा भने यो टाइपले बनाएको छ, यो टाइपले बनाएको छ, यस्तो बनाएको, यस्तो टाइपको बनाएको छ भने यो चाहिँ ठुलो भनौँ न, ठुलो आकारमै ठुलो छ भने चाहिँ यसलाई चाहिँ के भन्दा खेवै भन्नुपर्छ। यो खिदो खे, यो चाहिँ छन्जु खेउको हो। यो छन्जु खेउ, छन्जु खेउ भनेको क्याथोलिक क्रिस्चियन। क्याथोलिक क्रिस्चियनमा चाहिँ अन्त क्रिस्चियनै हुन्, यहाँनिर प्लस के हुन्छ त, यो सानो हुन्छ, खालि यत्तिकै प्लस राखेको हुन्छ कि टाउकोमा टुप्पोमा, यसलाई सङदाङ भन्छ। यो कुरोलाई ध्यान दिनुहोस् है।
ल, यसको चाहिँ उसबाट पनि चिनिँदो रहेछ। सङदाङ पनि चर्च नै हो, यो पनि चर्च नै हो के। तर खेउहे खेउहे भनेपछि यसलाई खेउहे भन्छ, यसलाई सङदाङ भन्छ। क्याथोलिक क्रिस्चियनहरूको प्रार्थना गर्ने यो चाहिँ के हो त? यो चाहिँ क्रिस्चियनहरू चाहिँ वास्तविक क्रिस्चियनहरूलाई प्रार्थना गर्ने। यसले चाहिँ आमा, यसले चाहिँ छोरालाई मान्छ, यसले चाहिँ आमालाई मान्छ के। यति फरक छ यिनीहरूमा क्रिस्चियनहरूमा। ओके, अगाडि जाउँ हामी। एगी एसा मोसुल हाल्सु सुनिका, यहाँ के गर्न सकिन्छ? यहाँ यो ठाउँमा आएर के गर्न सकिन्छ? उरी उनियङ भनेको चाहिँ हाम्रो बैङ्कको भनेको छ। हेरौँ है त, योमा आएर के गर्न सकिन्छ?
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
여기에서 무엇을 할 수 있습니까? 1번. 관광을 할 수 있습니다. 2번. 사진을 찍을 수 있습니다. 3번. 외국에 돈을 보낼 수 있습니다. 4번. 전화번호를 문의할 수 있습니다. 여기에서 무엇을 할 수 있습니까? 1번. 관광을 할 수 있습니다.
ख्वाङ्वा, ख्वाङ्वा
2번. 사진을 찍을 수 있습니다.
फोटो,
3번. 외국에 돈을 보낼 수 있습니다.
विदेशमा पैसा पठाउन सकिन्छ, बैङ्क हो नि त।
4번. 전화번호를 문의할 수 있습니다.
फोन नम्बर सोध्न सकिन्छ अरे। ओके, 들으십시오।
28번.
식을 해요. 4. 환송을 해요.
수 있습니다.
26번. 오늘 뭐 해요?
आज के गर्दै हुनुहुन्छ?
1. 등산을 해요.
थौसा ट्रेकिङ,
2. 수영을 해요.
सुयङ पौडी,
3. 회식을 해요. 4. 환송을 해요.
बिदाई।
오늘 뭐 해요?
1. 등산을 해요.
ट्रेकिङ गर्छौँ, आन्सर 1।
2. 수영을 해요.
पौडी खेल्छौँ,
3. 회식을 해요.
कम्पनीको पार्टी गर्छौँ,
4. 환송을 해요.
वानसोङल हेयो बिदाई गर्छौँ। वानसोङ भनेको चाहिँ के हो त? बिदाई।
27번.
지금 무엇을 합니까? 1,
생선을 굽습니다.
2,
생선을 튀깁니다.
माछा तारिरहेको छ,
3,
생선을 삶습니다.
उसिनिरहेको छ, साम्दा
4.
생선을 볶습니다.
बुढिरहेको छ।
지금 무엇을 합니까?
के गर्दैछ अहिले?
1,
생선을 굽습니다.
पोलिरहेको छ,
2,
생선을 튀깁니다.
तारिरहेको छ,
3,
생선을 삶습니다.
उसिनिरहेको छ।
4.
생선을 볶습니다.
फोक्ता, फोक्ता भनेको के हो त? भुट्नु है। अब यसमा बोलेको के हो त भन्दा यसमा चाहिँ हाम्रो 1 नम्बरमा खुप्ता भनेको थियो। खुप्ता भनेको सिक्नु अथवा पोल्नुलाई चाहिँ खुप्ता, खुप्ता। यसमा चाहिँ थुइगिदा, थुइगिदा भनेको तार्नु हो। 3 नम्बरमा साम्ता बोलेको थियो, साम्ता, साम्ता भनेको उसिन्नु। 4 नम्बरमा फोक्ता भनेको थियो है। यो बेलामा हामीले के थाहा पाउनु पर्यो? यो चाहिँ थुइगिदाको चित्र हो नि त। यो त तेलमा तारिरहेको हो नि त। यो तेलमा चाहिँ तारिरहेको, तेल पनि चाहिँ यो छटपस्ट भइरहेछ, माथि ऊ भइरहेछ। यो थुइगिदा है। 이것은 무엇입니까? यो के हो भनेको छ है। योलाई के भनिन्छ सुन्नुहोस् अब।
28번.
이것은 무엇입니까?
यो के हो?
1,
소포입니다.
सोबो पार्सल,
2,
엽서입니다.
एप्स पोस्ट कार्ड,
3,
편지입니다.
चिठी,
4.
카드입니다.
खाद हो।
이것은 무엇입니까?
यो के हो?
1,
소포입니다.
सोफो पार्सल होइन,
2,
엽서입니다.
एप्स हो, पोस्ट कार्ड हो,
3,
편지입니다.
चिठी हो,
4.
카드입니다.
कार्ड हो। ल है, यस्तोलाई चाहिँ यो के भने चाहिँ एप्स र खादमा के फरक छ त हैन? खाद हो कि हैन कार्डहरू हैन? कार्डमा चाहिँ कुनै चिजहरूलाई चाहिँ हामीले पछाडितिर चाहिँ केही कुराको नयाँ चाहिँ निमन्त्रणाहरू दिन्छौँ अथवा चाहिँ जन्मदिनको चाहिँ निमन्त्रणा दिन्छौँ, विवाहको निमन्त्रणा दिन्छौँ, तिनीहरू कार्ड हुन् है। तिनीहरूमा चाहिँ खामभित्र हालेर दिइन्छ। त्यो एप्सलाई पनि खामभित्र हाल्न सकिने होइन, दिइन्छ, तर खामै चाहिँदैन त्यसको लागि। वान पार्टमा चाहिँ कुनैको चित्र, केहीको चित्र बनाएको र दोस्रो पार्टमा केही कुरा लेखेर दिइन्छ भने, जस्तै हाम्रो पुरानो जमानामा धेरै हिरो हिरोइनका फोटाहरू, हिरो हिरोइनका फोटाहरू राखेर अगाडि फोटो पछाडितिर चाहिँ कुनै कुराहरू आफ्ना मनका कुराहरू लेखेर कसैलाई दिने गर्थ्यौँ, त्यसलाई हामी एप्स भन्छौँ क्या है। यहाँ हेर त, ए ला मुटु पठाइरहेछ यसले, मुटु हो यो होइन, लभको साइन हो, दिएर कसैलाई पठाउँदैछ भने यो चाहिँ एप्स हो। खादमा पनि कस्तो मैले भने नि तपाईँले निमन्त्रणा कार्ड, कार्ड हो नि, कार्ड के निमन्त्रणा कार्ड भन्दैनौँ त हामी, हो त्यस्तोलाई कार्ड हो, प्ले कार्ड होइन नि, फेरि तास सास होइन त्यो, त्यस्तो हो। ल यसमा झुक्किनु भएन है। यही अदिमनिका यो ठाउँ कहाँ हो? यो हुलाकको चित्र छ है, सुन्नुहोस् अब।
29번.
여기는 어디입니까?
कुन ठाउँ हो?
1번 병원입니다.
हस्पिटल,
2번 약국입니다.
औषधि पसल,
3번 약사입니다.
याक्सा औषधि विक्रेता,
4번 우체국입니다.
हुलाकको 4 नम्बर आन्सर है।
여기는 어디입니까?
यो ठाउँ कुन कहाँ हो?
1번 병원입니다.
हस्पिटल हो,
2번 약국입니다.
औषधि पसल हो।
3번 약사입니다.
यहाँनिर चित्र यो हेर्नु है, याक्सा, याक्सा औषधि बेच्ने मान्छे हुलाक हो है।
4번 우체국입니다.
हुलाकको चित्रमा यहाँ हेर्नुपर्छ है, यस्तो कुरामा विशेष ख्याल गर्नुपर्छ। यो पार्टहरू, यो साइन हुन्, यो साइन हो, यसको लोगो हो। थाउमुल थुतको थेदाबल खोरुसिसियो भनेको छ। यसलाई हेरौँ है।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
소피카 씨, 전화 받으세요. 소피카 씨, 전화 받으세요.
सोपिकासी छनुवा भातसेयो। सोपिकाजी फोन उठाउनुहोस्, फत्ता भने उठाउनु, फोन उठाउनु। सोपिका, ए सोपिकाजी फोन उठाऊ त, तिम्रो फोन फोन आइरहेछ, फोन उठाऊ। अब के भन्नुहुन्छ? ने छामगामानियो हजुर, ल एक हजुर हुन्छ, एकैछिन एकैछिन ल भन्ने कि छिगम थोङमा चुङ्गिसेयो। अहिले चाहिँ फोनमा वार्तालाप हुँदै गर्दै हुनुहुन्छ, गर्दै होइसिन्छ। छनुवा छालमोत खसेसयो, फोन गलत डायल गर्नुभएको थियो, खल्दाबाट खसेसयो है, गलत डायल गर्नु, खल्दा फोन गलत डायल गर्नुभएको थियो। अनि चाहिँ सिल्लेजीमा नुगु छाजुसेयो, माफ गर्नुहोस् तर पनि कसलाई खोज्दै हुनुहुन्छ, कसलाई खोज्दै हुनुहुन्छ? सोपिकाजी भन्ने नाम नै सोपिका भनिसक्यो भनेपछि के भन्नु पर्यो? ल ल हुन्छ हजुर हुन्छ, एकैछिन ल एकैछिन, ओके हुन्छ एकछिन एकैछिन म उठाउँछु भने। सोपिकाजी छनुवा फाजुसेयो, फोन उठाउनुहोस् भनेपछि हुन्छ एकैछिन। अहिले चाहिँ फोनमा हुँदै गर्दै हुनुहुन्छ, फोन गर्दै होइसिन्छ भने अहिले के गर्दैछ, कसले मान्छेको कुरा छ र। अनि साजानी मो हाँसे हो, साजानीमा छिको मो हाँसे हो, साउजी अहिले के गर्दै हुनुहुन्छ? अहिले फोन गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो क्या लगिरह्यो। अनि फोन गलत डायल गर्नुभयो भने अब फोन गलत कुनै ठाउँमा चाहिँ हान्दाखेरि गलत लाग्यो, अब चाहिँ ए बस्यो हेलो छ कि चाहिँ खाम्थे खोङचाङइम्निदा, के अरे 공장입니까? त्यहाँ चाहिँ ख्यामथेक भन्ने चाहिँ कम्पनी हो। अनि यो 전화 잘못 거셨습니다। Phone गलत डायल गरिसिनु भयो, त गलत ठाउँ पर्यो हजुरको, सही भएन भन्छ। माफ गर्नुहोस् तर पनि को हुनुहुन्छ? नचिनेको ठाउँमा चाहिँ यस्तो भन्न सकिन्छ है त। नक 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 गर्यो, हेबसे हो सुबिगासी बाहिरबाट गर्यो, माफ गर्नुहोस् ल, म त ढोका खोल्नुभन्दा अगाडि बोल्छु नि त्यस्तो कुरा, माफ गर्नुहोस् ल, को हुनुहुन्छ, कसलाई खोज्दै हुनुहुन्छ भनेर भित्रबाट बोल्ने मान्छेले यसरी बोल्छ। ओके।
31번.
한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요? 한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요?
한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요? कोरियन भाषाको कक्षा चाहिँ निवेदन गर्न चाहेको थिएँ, कसो गर्दा हुन्छ? कोरियन भाषाको निवेदन, कोरियन भाषाको क्लासको निवेदन गर्न चाहेको थिएँ, कसो गर्दा हुन्छ? 한국어를 할 수 없어도 괜찮아요। कोरियन भाषा बोल्न नजाने पनि ठिकै हुन्छ। बोल्नुलाई चाहिँ कोरियन 한국어를 하다, कोरियन भाषा बोल्नु भन्ने अर्थलाई चाहिँ कोरियन भाषा प्रयोग गर्नु भन्ने हो, अथवा बोल्नु। कोरियन भाषा चाहिँ के अरे चाहिँ गर्न नजाने पनि बोल्न नजाने पनि ठिकै हुन्छ भन्ने कुरा भन्नुभयो र 열심히 하면 잘할 수 있을 거예요। मिनी साथ गर्यो भने राम्रो गर्न सक्नुहुन्छ होला, सक्नुहुनेछ। मिनी साथ गर्यो भने राम्रो गर्न सक्नुहुनेछ। 한국어 수업을 신청한 적이 있어요। कोरियन भाषाको कक्षाको निवेदन गरी हेरेको अनुभव छ, गरेको अनुभव छ भन्छ। सेन्ते ओसेस सामदामल फादा फोसेयो। सेन्तमा आएर चाहिँ निवेदन के अरे चाहिँ आएर परामर्श लिई हेर्नुहोस् भन्न मिल्यो के। परामर्शमा जानुहोस् अनि परामर्शमा गएर निवेदन के अरे चाहिँ त्यो परामर्श लिएर हेर्नुहोस्, परामर्श केन्द्रमा गएर। कोरियन भाषाको चाहिँ कक्षा लिन चाहेको थिएँ, कसो गर्दा हुन्छ भने चाहिँ तपाईँले सजेसन दिन पर्यो। कसैले तपाईँलाई माग्दैछ भने, सजेसन माग्दैछ भने, सल्लाह माग्दैछ भने तपाईँले सजेसन दिँदाखेरि अनि केन्द्रमा आएर आइसिएर आइबक्सिएर परामर्श लिई हेर्नुहोस्।
32번.
작업장 바닥이 미끄러우니까 좀 닦아주세요. 작업장 바닥이 미끄러우니까 좀 닦아주세요.
작업장 바닥이 미끄러우니까 कार्यस्थलको चाहिँ भुइँ चाहिँ चिप्लो भएकाले 닦아주세요, पुसिदिनुहोस्। अब के भन्नुहुन्छ? कार्यस्थलमा काम गर्ने कार्यस्थलको चाहिँ भुइँ चिप्लो छ, पुसिदिनुहोस् भने चाहिँ छे छारिदो चोम थाक्का जुस्यो। तपाईँले भनेको छ भने मेरो सिट पनि कृपया यसो पुसिदिनुहोस् अरे भन्ने भयो त भएन। खल्ले खाजीको वास अल्लन थाकुल के हो, खल्ले टालोलाई लिएर आए तुरुन्तै चाहिँ पुस्नेछु भन्न मिल्यो। छाकजाङ फादागी मिकुरौल गत गथायो, कार्यस्थलको भुइँ चाहिँ चिप्लो होला जस्तो छ भन्छ। नो छाकजाङोल हाङसाङकेको धागे ख्वाल्यासेयो, कार्यस्थल चाहिँ सधैँ सफा हुने गरी व्यवस्थापन गर्नुहोस् भन्छ। It's also no. के भन्नु पर्यो त? तपाईँ चाहिँ भुइँ चिप्लो भएकाले, कार्यस्थलको भुइँ चिप्लो भएकाले कृपया पुछिदिनुहोस् भने चाहिँ खल्ले खाँचीको वास टालो लिएर आई अल्लुन थाकुल्केको तुरुन्तै पुस्नेछु, छिट्टो पुस्ने, अल्लुन अल्लुन भनेको छिट्टो है, तुरुन्तै चाहिँ पुस्नेछु भन्न पाएँ कि थाकचाङ भन्छ नि त, हो त्यस्तो।
33번.
벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요? 벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요?
벌써 이렇게 시간이 됐네요. यसरी चाँडै समय पो कटेछ। अनि चाहिँ पहिले चाहिँ घर जाने मन त थोइकन हाल्कायो, अब हाल्कायो, अब कामबाट जाउँ त जाउँ होला कि, अब कामबाट फर्क्यौँ होला कि, चाँडै समय कटिसक्यो। फल्स इरक्के सैगानी थैचनायो थन्ने हो अथवा समय भएछ नि त। अनि इजी अब थोइकन हल्कायो, अब फर्क्यौँ त, अब कामबाट निस्क्यौँ त, अब कामबाट घर जाउँ त भन्यो भनेपछि के भन्नुहुन्छ?
आनियो छोम 일찍 퇴근할게요। होइन, अलिकति चाहिँ चाँडै कामबाट फर्किने छु। खोरम त्यसो भए छचौकुरो खादोरो घाँसे हो। त्यसो भए चाहिँ उतातिर जाँदै उतातिर चाहिँ जाने गरी गर्नुहोस्। त्यसो भए चाहिँ उतातिर जाने गरी गर्नुहोस्। अब म जाउँ त सँगै जाउँ त भनेर चाहिँ प्रस्ताव गरिसकेपछि हाम्रो भाषामा त त्यसो भए त उतातिर जाँदै गर्ने गरी गर्नुहोस् भन्ने जस्तो पनि मिल्छ क्या फेरि, होइन? मन्ज खासे हो, पहिला जानुहोस्। छन् इरिसयो, मेरो काम छ। छनौनको छन् है, छनौनलाई सर्टकटमा के लेख्ने हो त? छन्। मेरो अलिकति काम छ, इरिसयो मेरो काम छ, अथवा म चाहिँ काम छ भनेको होला, म मेरो काम छ भन्नु खोजेको हो कि। छनको अर्थ, छनौनको अर्थ म मेरो सबै हुन्छ। त्यही भएर मेरो अलिकति काम रहेको छ, मेरो काम छ, मेरो काम छ। पहिला जानुहोस्, हजुर गइस्यो न, हजुर गइस्यो, हजुर जानुहोस्, हजुर पहिला जानुहोस्। छन् इरिसयो, मेरो काम छ। छुवायो हुन्छ, सिगानी सुमिन खाच्ची खायो हुन्छ, समय छ भने सँगै जाउँ। अब समय चाहिँ भइसकेको कुरा छ, समय भएपछि सँगै जाउँ। अनि भोलि चाहिँ बजार जाने हो कि, बजार जाउँ त, यसो चाहिँ फिल्म हेरौँ त, हुन्छ, समय भयो भने सँगै जाउँ, समय निकाल्यो भने सँगै जाउँ भन्न पाइन्थ्यो है। ल, अलिकति ती क्वेसनहरू ट्रिकी हुन्छन् अलिकति है। अहिले बोल्दाखेरि उसले चाहिँ बोलेको क्वेसनमा चाहिँ रिप्लाई आफूले के गर्ने, म हुँदाखेरि रिप्लाई के गर्ने, उसले क्वेसन गर्यो मैले रिप्लाई के गर्ने भन्ने सोच्नुपर्छ।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 34번,
사무실을 청소했어요? 사무실을 청소했어요?
कार्यालयको सरसफाइ गर्नुभयो, सामुसिरल 청소했어요। कार्यस्थल चाहिँ सफा गर्नुभयो भनेको अथवा अफिस सफा गर्नुभयो। ने हाल्केयो, ने आन हाल्केयो, हजुर गर्ने छैन। ने 청소 हाल्कयो, हजुर सरसफाइ गर्ने छु। आनियो मोथेसयो, होइन गर्न सकेका छैन। अनि आनियो 청소했어요, होइन सरसफाइ गरेको थिए। कार्यस्थल सरसफाइ गर्नुभयो भन्दाखेरि होइन हजुर गर्न सकेको छैन, हजुर गर्न पाएको छैन, गर्न सकेको छैन। कार्यस्थल सरसफाइ गर्नुभयो, के त गरे के त गरिन, होइन गर्न सकेका छैन। हजुर गर्ने छैन गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ के अब अहिले हो र अगाडि नै कुराको देखाएको विगतको कुरा हो। ने 청소 हाल्का यो हजुर सरसफाइ गर्नेछु, गरिसके गर्यो कि गरिनौ भन्दाखेरि चाहिँ के गरे के त गरिनौ भन्नेमा चाहिँ म गर्नेछु भन्ने त भएन। अनि चाहिँ होइन चाहिँ गर्न सकेका छैन, होइन। अनि 청소했어요, होइन सरसफाइ गरिसके भन्छ, होइन पनि भन्छ, सरसफाइ गरिसके हजुर भनेर ने 청소했어요, यसलाई आन्सर बनाउनलाई ने 청소했어요, हजुर सरसफाइ गरे।
35번,
한국에서 운전해 봤어요? 한국에서 운전해 봤어요?
한국에서 운전해 봤어요। कोरियामा चाहिँ ड्राइभिङ गरी हेर्नुभएको छ, कोरियामा गाडी चलाउनु भएको छ भनेको, कोरियामा गाडी चलाउनु भएको छ। 운전해 봤어요। 네 운전 할 수 없어요। हजुर उन्जन ड्राइभिङ गर्न सक्दैन। 아니요 운전을 했어요। होइन ड्राइभिङ गरेको छु। 세 개를 먹어야 해요। तिनवटा जति खानुपर्छ, तिनवटा खानुपर्छ। अनि 네 운전 한 적이 있어요। हजुर ड्राइभिङ गरेको अनुभव छ। आन्सर नम्बर 4 हजुर हो, ड्राइभिङ गरेका छौँ। कोरियामा गइसकेपछि ड्राइभिङ नगर्ने त कोही पनि हुँदैन सायद है, अन्त धेरै हुँदैन पनि यसरी त, तर कोरियामा म्याक्सिममले ड्राइभिङ चाहिँ गरिहाल्छ, सिकिहाल्छ, किनभने कम्पनीभित्र चाहिँ चिकित्साहरू चलाउनलाई पनि चाहिँ त्यो सामान्य ड्राइभिङ हो होइन। अनि चाहिँ बाहिरतिर पनि गाडी सस्तै मिल्छ, जसले पनि चढिहाल्छ। ओके, ने उन्चन हान जकी सयो, हजुर चाहिँ ड्राइभिङ गरेको अनुभव छ। तिनवटा जति खानुपर्छ, तिनवटा खानुपर्छ छ भनेको छ, होइन ड्राइभिङ गरेको छु। अनि चाहिँ ने उन्जन हाल्छु अप्सयो, हजुर ड्राइभिङ गर्न सक्दैन भनेको छ।
36 देखि 37 मा चाहिँ यो 300 वन छ, या चाहिँ 400 वन छ औषधिको मूल्य। यो चाहिँ 3000 वन छ, यो 4000 वन छ। सामछन, साछन, सामफेक, साफेक।
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
약값은 얼마입니까?
औषधि मूल्य कति हो?
3,000원입니다.
3,000원입니다.
약값은 얼마입니까?
약값은 얼마입니까?
3,000원입니다.
3,000.
37번.
점심시간이 몇 시부터 몇 시까지입니까?
12시부터 1시까지입니다.
점심시간이 몇 시부터 몇 시까지입니까?
12시부터 1시까지입니다.
점심시간은 몇 시부터 몇 시입니까? भनेको छ। खाना खाने, दिउँसो खाना खाने समय कति बजीदेखि कति बजी हो भनेपछि अनि 점심시간은 12시부터 1시까지입니다. 12 बजीदेखि 1 बजीसम्म हो भनेपछि दिउँसो खाना खाने 12 बजीदेखि 1 बजी, 12 देखि 13 अनि 1 बजी, 12 देखि 1 बजी, 11 देखि 12 बजी। अनि चाहिँ एल हान्सी बुथ एल दुसीकाजी, अनि हान्सी बुथ दुसीकाजी, अनि एल दुसी बुथ दुसीकाजी। 14 भने 2 बजी होइन, त्यही भएर आन्सर नम्बर 2번입니다। 이야기를 듣고 질문에 알맞은 대답 고르십시오. 여기는 어디입니까? यो ठाउँ कहाँ हो? 약국, 은행, 백화점 र 우체국। यो ठाउँ कहाँ हो? यहाँ चाहिँ डिस्क्रिप्सन भन्छ, त्यसलाई सुन्नुहोस् ल। अब हेरौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번. 중국으로 소포를 보내려고 합니다.
안에 무엇이 있습니까?
옷하고 책이 있어요. 중국으로 소포를 보내려고 합니다.
안에 무엇이 있습니까?
옷하고 책이 있어요.
सजिलै पत्ता लगाइसक्नु भएको छ होला। अब यो चाहिँ याकको औषधि पसल हो त होइन, औषधि पसलको कुरा हो त होइन, अनि चाहिँ उनीहरू बैङ्कको कुरा हो होइन, अनि फेक्वाजम डिपार्टमेन्ट स्टोर, ठुलो स्टोर डिपार्टमेन्ट स्टोर हो त होइन, अनि चाहिँ आन्सर उछिको। अनि चाहिँ 중국으로 चाइनातिर चाहिँ अनि 소포를 보내려고 하는데요. 소포를 보내고 싶어요. कोरियाबाट चाइना चाहिँ सोफो पठाउन चाहन्छु। अनि आने 뭐가 있어요? भित्रमा के छ? त्यो सोफो पार्सलभित्र के छ? 옷하고 책이 있어요. 어떻게 옷하고 के के छ भन्छ, कपडा र के छ भन्छ। अनि त्यसो भए चाहिँ यो चाहिँ के त उछिको कुरा गर्दैछन्, हुलाकको कुरा गर्दैछन्। 남자는 왜 여기에 왔습니까? केटा यहाँ किन आयो है? सुन्नुहोस् होला। 편지를 보내려고 왔습니다. चिठी पठाउने विचारले आएको थियो। 택배를 받아야 해서 왔습니다. Parcel लिनै पर्ने भएर आएको थियो। 여자를 만나고 싶어서 왔습니다. केटी भेट्न चाहेर आएको थियो। 택배 물품을 전달하려고 왔습니다. अनि चाहिँ 택배 पार्सलको कुरियरको सामान चाहिँ हस्तान्तरण गर्ने विचारले आएको थियो। सुन्नु के छ र?
39번.
모니카 씨 계세요?
मोनिकाजी हुनुहुन्छ?
네. 그런데 누구세요?
हो, को हुनुहुन्छ?
택배 왔습니다. 모니카 씨 계세요?
मोनिकाजी हुनुहुन्छ?
네. 그런데 누구세요?
तैपनि को हो?
택배 왔습니다.
पार्सल आयो भनेपछि के को लागि आयो? यो त बुकको क्वेसन हो। पार्सललाई चाहिँ दिन आएको रहेछ।
40번. 베트남으로 엽서를 보내려고 하는데 얼마나 걸릴까요?
국제특급은 4일 정도 걸리고 일반 우편은 7일에서 10일 정도 걸려요.
그럼 국제특급으로 할게요. 베트남으로 엽서를 보내려고 하는데 얼마나 걸릴까요?
국제특급은 4일 정도 걸리고 일반 우편은 7일에서 10일 정도 걸려요.
그럼 국제특급으로 할게요.
오케이, 여기까지 चाहिँ हाम्रो यहाँ सकिएको छ। फेरि सुन्नुहोस् त, यहाँनिर 39मा केटा चाहिँ के यहाँ किन आएको थियो भनेपछि मोनिकासी खेसी हो, मोनिकाजी हुनुहुन्छ ने खोरन्दे नुगुसे हो, तर पनि को हुनुहुन्छ, को बोल्नुभएको हो? मोनिका हो, तर को हुनुहुन्छ? थेग्यो वासुनिदा थेग्यो आयो भने यतिमा बोलेको छ। फेन्जिरोल फोनेरेको वासुनिदा, यो केटा किन आएको? चिठी पठाउने विचारले आएको हो र? होइन। पार्सललाई लिनुपर्ने भएर आएको हो? होइन। केटीलाई भेट्न चाहेर आएको हो? होइन। पार्सल चाहिँ कुरियरमा जुन कुरियर सेवा छ, कुरियर सेवाको सामानलाई दिनको लागि आएको हो। आन्सर नम्बर 4। फेनामरो एप्सरोल फोनेल ते खुक्से थोक्को बोल मेछिल खलिमनिका भनेको छ। भियतनाममा चाहिँ एप्स पोस्ट कार्डहरू चाहिँ फोनेल ते पठाउने बेलामा अन्तर्राष्ट्रिय द्रुत डाक सेवामा कति दिन लाग्दछ भनेको छ। अन्तर्राष्ट्रिय द्रुत डाक सेवा खुक्से हेर्नु पर्यो। यो त हामीले सुरुमै पढ्छौँ नि त होइन, लास्ट क्वेसनमा बजाउनुभन्दा अगाडि हेरेर अहिले हामी अगाडि बजाए पनि हेर्छौँ। अनि सामिल 3 दिन, साई के अरे सिरियल 7 दिन, अनि साइल 4 दिन र सिभिल भनेको 10 दिन। भनेपछि अब यसलाई चाहिँ के हो त? फेनामरो एप्सरोल फनिको सिबन्दे अनि सिगानी अलमना खल्लेलकायो समय कति चाहिँ लाग्ला? खोक्चे थोकको बोल हामीन खोक्चे अन्तर्राष्ट्रिय द्रुत डाक सेवा गऱ्यो भने साइल छङ्दो खल्लीको अनि चाहिँ 일반 우편을 보내면 सामान्य डाक सेवाबाट पठाउनुहुन्छ भने 7일에서 10일 정도 걸립니다. 7 दिनदेखि 10 दिनसम्म लाग्छ। सामान्य डाक पठाउनुहुन्छ 7 दिनदेखि 10 दिन, द्रुत डाक सेवामा पठाउनुहुन्छ भने 4 दिन लाग्छ भनेर बोलेको थियो। त्यही कुरामा साइल छङ्दो खलिमिदा। ल आन्सर नम्बर 3번입니다. 여기까지는 18과는 끝났습니다. 마치겠습니다. 또 만나겠습니다. 감사합니다.